सृष्टिकर्ताको अनमोल प्रेममा सबैजना बाँचुन्। सृष्टिकर्ताको अनमोल प्रेममा सबैजना बाँचुन्।
हे सुन्ना हु दिदी बहिनी,
सुनाऊ दाजु भाइ, मुर्चुङ्गा बजाउँदै बजाउँदै सारङ्गी नाचौँ फनफनी।
जन्म भयो येशू ख्रीष्टको बेथलेहेमको गाउँमा, हो बेथलेहेमको गाउँमा।
एकै स्वर उचाली नाचौँ उनको नाउँमा, हो एकै स्वर उचाली नाचौँ उनको नाउँमा।
हो जन्म भयो येशूको बेथलेहेमको गाउँमा,
हो एकै स्वर उचाली नाचौँ उनको नाउँमा।
हो जन्म भयो येशूको बेथलेहेमको गाउँमा। नाचौँ उनको नाउँमा, बेथलेहेमको गाउँमा, नाचौँ उनको नाउँमा, बेथलेहेमको गाउँमा।
दमक नगर इसाई समाज अथवा दमक क्रिस्चियन सोसाइटी स्थापना 2053 बडादिन ख्रीष्टमस शुभकामना आदान प्रदान कार्यक्रम 2022 को हामी आँगनभित्र छौँ अथवा हामी विशेष गरी क्रिसमस अथवा 2022 को क्रिसमस पुस 10 गते अथवा डिसेम्बर 25लाई हामी गर्दै गर्दाखेरि चाहिँ अनि हामी यतिखेर चाहिँ यो आँगनमा अथवा त्योभन्दा केही अगाडि हामी प्री क्रिसमस जस्तो हामी सेलिब्रेट गर्न गइरहेका छौँ। यो गर्नुपर्ने तात्पर्य किन हो, यसको अर्थ के छ भन्ने कुरालाई चाहिँ केही समय पछाडि चाहिँ हाम्रा पास्टरज्यूले आजको शुभकामना प्रदान गर्नुहुने हाम्रा पास्टरज्यूले स्पष्ट पार्नु नै हुनेछ। यतिखेर म सुरुको यस कार्यक्रमलाई अगाडि हामी परमेश्वरको हातमा राख्न चाहँदछौँ र यो कार्यक्रम आशिषमय र सफल बन्न सकोस् भनेर चाहिँ हामी हाम्रा रेभरेन्ड पास्टर एन्डी थुलुङ राईज्यूलाई आजको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि प्रार्थनासहित परमेश्वरसँग अनुमति माग्नको लागि उहाँलाई अनुरोध गर्न चाहँदछौँ। पास्टरज्यू।
परमेश्वर पिता, हामी तपाईँलाई महिमा दिन्छौँ। हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद, प्रशंसा, महिमा चढाउँछौँ। तपाईँको प्रभुत्व सारा पृथ्वीभर हुन्छ र सबै जातिहरूमाथि तपाईँले रेखदेख गर्नुहुन्छ। प्यारो प्रभु परमेश्वर, आजको यस कार्यक्रमलाई तपाईँ प्रभुको हातमा राख्दछौँ र हाम्रो विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू र सबै हाम्रा सहभागीहरूलाई आशिष दिनुहोस् भनी प्रार्थना बिन्ती गर्छौँ। पवित्र आत्माले हामीलाई सबैलाई बुझ्नलाई हृदय र हाम्रो समझलाई खोलिदिनुहोस् भनी प्रार्थना बिन्ती गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आमेन। अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। नेपाल त्यस्तो देश हो जो चाहिँ संसारको अगाडि कहिले पनि झुकेको छैन र कहिले पनि झुक्दैन। त्यस्तो देश नेपालका नागरिकहरू हामी सम्मान गर्छौँ, हाम्रो नेपाल आमालाई आदर गर्छौँ, हाम्रो नेपाल भूमिलाई। निश्चित रूपमा हामी नेपाली, नेपाली क्रिस्चियन परमेश्वरलाई हामी धन्यवाद दिन चाहँदछौँ। यतिखेर कार्यक्रमलाई लगत्तै हामी निरन्तर अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि एकचोटि हामी उच्च स्वरमा हामी भन्दछौँ, नववर्ष 2023 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै भने यतिखेर 2022 को क्रिसमसमा हामी सबै मिलेर भन्नेछौँ, ह्याप्पी म्यारी। येशू ख्रीष्ट संसारका मानिसलाई दुःख, पीडा, दर्द, वेदनामा परेका मान्छेलाई त्यहाँबाट उठाउनका लागि आउनुभएको। त्यति मात्र होइन, सबैभन्दा ठुलो कुरा मानिसलाई उद्धार र मुक्ति दिन, मृत्यु पछाडि पनि अनन्त जीवन दिनका लागि आउनु भएको भन्ने कुरा त्योभन्दा खुसीको कुरा, त्योभन्दा ह्याप्पी कुरा अर्को हुन सक्दैन। यस कारणले गर्दा हामी ह्याप्पी क्रिसमस उहाँको जन्मोत्सवमा यो कुरालाई अगाडि बढाइरहेका छौँ। यतिखेर हामी स्वागत मन्तव्यलाई अगाडि राख्न चाहँदछौँ। स्वागत मन्तव्यको लागि पास्टर राजकुमार नासिरिङ राईज्यू कार्यक्रम आजका कार्यक्रम संयोजक, यतिखेर उहाँलाई यो समय दिन चाहँदछौँ। त्यसपछि लगत्तै हामी स्वागत गीतको लागि क्वायर झुन्डलाई तयार हुनका लागि हामी अनुरोध गर्दछौँ। धन्यवाद।
हल्लो साथको यो रमाइलो क्षणमा र ख्रिस्ट येशूको यो जन्मोत्सवको यो क्षणमा सङ्घारमा यहाँलाई स्वागत गर्न पाउँदा म आफैलाई गौरवान्वित ठान्दछु कि हाम्रा मुक्तिदाता ख्रिस्ट येशूको जन्मदिन चाहिँ इतिहासमा पनि एउटा ऐतिहासिक दिन हो र त्यो मुक्तिको दिन हो। अनि आज ख्रिस्ट येशूको जन्मोत्सवलाई संसारले बडो धुमधामका साथ मनाइराखेको छ। खालि यो इसाई विलम्बीहरूले मात्र होइन, हामीलाई यो कुरा थाहा छ। यसकारण हामीहरूका परमेश्वरलाई महिमा भएको होस् र यो सन् 2022 को बडादिन क्रिसमस र नजिकै आइरहेको नवसाल सन् 2023 को पावन अवसरमा हाम्रा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो दमक इसाई समाजको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम दमक इसाई समाजको आयोजनामा यो भव्य प्रकारले भइराखेको छ र यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन हाम्रा यस आजका बडादिन क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा 1 नम्बर प्रदेश प्रमुख माननीय श्री परशुराम खापुङज्यूलाई हामी हाम्रो हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँको व्यस्त समय हुँदाहुँदै पनि हामीलाई यो समय दिनुभयो, यसको निम्ति उहाँलाई हाम्रो दमक इसाई समाजको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरिकन हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन विशिष्ट अतिथिको रूपमा दमक नगरपालिकाका कार्यवाहक मेयर तथा वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री भीम पौडेलज्यूलाई पनि हामी दमक इसाई समाजको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई स्वागत भन्न चाहन्छौँ हाम्रो हृदयदेखि। त्यसै गरिकन मञ्चमा आसीन हाम्रा विशिष्ट अतिथिज्यूहरू र हाम्रा अतिथिगणहरू जो हाम्रो निमन्त्रणलाई स्वीकारेर यस कार्यक्रमको गरिमालाई बढाइदिनुको लागि यहाँहरूको उपस्थिति रहेको छ। यसकारण यहाँहरूलाई हाम्रो दमक इसाई समाजको तर्फबाट हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसै गरिकन हाम्रा बिचमा क्रिसमसको सन्देश र आफ्ना शुभकामना केही शब्द लिएर हाम्रा बिचमा हाम्रो निमन्त्रणलाई स्वीकारिकन हाम्रा रेभरेन्ड डाक्टर सेमलाल हेम्ब्रोम बिआइसी चर्च विराटनगरका सिनियर पास्टर, प्रदेश नम्बर 1 इसाई समाजका सल्लाहकार, उहाँलाई पनि हामी हाम्रो हृदयबाट स्वागत जनाउन चाहन्छौँ। त्यसै गरिकन उहाँका धर्मपत्नी श्री हन्ना सोरेन हेम्ब्रोमलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ र उहाँ जहदा गाउँपालिका मोरङका उपाध्यक्ष जनप्रतिनिधि हुनुहुन्छ। र यसै गरिकन म हाम्रा विभिन्न अतिथिज्यूहरूलाई स्वागत जनाउन चाहन्छु र हाम्रा दसैँ वार्डका वार्डाध्यक्षज्यूहरूलाई पनि म स्वागत जनाउन चाहन्छु कि उहाँहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन उहाँहरू कतिजना आउनु भएको छ, कतिजना आउने क्रम जारी छ, यहाँलाई पनि म स्वागत जनाउन चाहन्छु।
त्यसै गरिकन हाम्रा पत्रकार मित्रहरू जसले देशमा भएको सत्य तथ्य कुरालाई उजागर गर्ने काम गर्नुहुन्छ र भनिन्छ हाम्रो देशको चौथो मेरुदण्ड। यसकारण हाम्रा सम्पूर्ण मिडिया कर्मी साथीहरू कतिजना यहाँ अगाडि आउन चाहनु भएन, उहाँहरूलाई पनि यथास्थानमा हामी स्वागत जनाउन चाहन्छौँ। र त्यसै गरिकन स्वागत क्रममा हाम्रा विभिन्न पत्रकार मित्रहरू जो प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ, यहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र हाम्रा सुरक्षाकर्मी र हाम्रा प्रहरी मित्रहरू जसले अहोरात्र देशको सेवाको लागि उहाँहरू खटिराख्नु भएको छ, उहाँलाई पनि हामी उच्च सम्मान गर्दै उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरिकन आजको कार्यक्रममा प्रतिनिधि गर्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र म स्वागत जनाउन चाहन्छु। र हाम्रा विभिन्न मण्डलीका पास्टरहरू यहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। त्यसै गरिकन सम्पूर्ण मण्डलीका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हाम्रा दमकवासी मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म न्यानो स्वागत जनाउन चाहन्छु। र मैले स्वागत क्रममा कति छुट्याएँ होला, मलाई माफ गर्नुहोला। यहाँहरू सबैलाई समग्रमा फेरि पनि म एकचोटि सबैलाई नै म स्वागतम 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 भन्दै यो स्वागतको मन्तव्यलाई म यहाँ नै राख्न चाहन्छु।
स्वागत गीत नृत्य त्यसको लागि तयार हुँदै गर्नु हुनको लागि हामी अनुरोध गर्दछौँ।
शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। मुक्तिदाता जन्मेको खबर सुनाउन आएका छौँ। मुक्तिदाता जन्मेको खबर सुनाउन आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ।
चर्चबाट दमक 2बाट एउटा नृत्य लिएर आउनुभएको छ बहिनी, उहाँलाई हामी यो समय स्वागत गर्न चाहँदछौँ। यतिखेर यो नृत्यबाट हामी परमेश्वरलाई महिमा गर्दैछौँ पक्कै पनि।
रमाउनु पर्छ दिल खोलेर, सुनाउनु पर्छ येशू नाउँ लिएर। 1 2 3 4 गरौँ येशूलाई प्यार, 5 6 7 8 नाचौँ हामी एकैसाथ। चरी जस्तै हामी उड्न पाऊँ सैना, तिम्रो साथमा सधैँ हुन पाऊँ। सँगै मिलेर अघि बढौँ।
अर्को नृत्य 1 2 3 4 गरौँ येशूलाई प्यार। अर्को नृत्य हामी बाट परमेश्वरलाई महिमा गर्न गइरहेका छौँ भने रमाउन गइरहेका छौँ। हेब्रोन मण्डली दमक 9बाट हाम्रो नानीहरूलाई यो समय दिन चाहँदछौँ। हेब्रोन मण्डली,
बोकिहेर जीवन छ येशूमा, क्रुसको बोझ हल्का छ सुन, बोकिहेर जीवन छ येशूमा। परवनमा कोइलीहरू कति मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्। परवनमा कोइलीहरू कति मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्। क्रुसको बोझ हल्का छ लहु सुन। साथीभाइ मन लगाई सुन न।
परमेश्वरलाई धन्यवाद होस्। अलिकति केही समय परमेश्वरको सन्देश, क्रिसमस सन्देश दिनको लागि रेभरेन्ड डाक्टर सेमलाल हेम्ब्रोमज्यूलाई चाहिँ बिआइसी विराटनगरबाट आउनुभएको छ, उहाँलाई यो समय हस्तान्तरण गर्न चाहन्छु। त्यसपछि लगत्तै हामी आजका हाम्रा प्रमुख अतिथिज्यूलाई हामी समय दिनेछौँ र अत्यन्त व्यस्त भएको कारणले गर्दाखेरि उहाँलाई हामीले यसरी कतिवटा कुरा बुझ्नुपर्ने हुन्छ, त्यस पछाडि उहाँलाई हामी समय अर्पण गर्नेछौँ। यो समय हामी डाक्टर साहब।
परमेश्वरको दूतबाट उनीहरूले सन्देश पाए, नडराओ नडराओ, किनभने सबैको निम्ति बडो आनन्दको समाचार मैले ल्याएको छु। सबैको निम्ति आनन्दको सन्देश, किनभने आज मुक्तिदाताको जन्म भएको छ, किनभने उहाँ आफ्नो जनहरूलाई आफ्नो पापबाट बचाउनु हुनेछ। मानिसलाई त्यो पापको बन्धनबाट छुटकारा दिन नै यस संसारमा प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि त्यस कारणले गर्दा त्यस उद्धारलाई मानिस आफैले प्राप्त गर्न सक्दैन, तर परमेश्वरको अनुग्रहबाट हामी त्यसलाई पाउँदछौँ। र त्यसै कारणले गर्दा वचनमा लेखिएको छ, धर्मी जन विश्वासद्वारा बाँचिएको छ। र त्यसै कारणले गर्दा आज यहाँ उपस्थित हुनुहुने केही वर्ष अगाडि तपाईँ विश्वास गर्नुभयो अनि धेरै प्रकारका जेल नेल अनि थुकाइ कुटाइको कुराहरू आयो, सतावटका कुराहरू आयो, तर विश्वासीहरू धर्मी जनहरू विश्वासमा बाँच्नेछन्। र कतिजना विश्वासमा बाँचेकै कारणले गर्दा आज परमेश्वरले यस देशलाई स्वतन्त्र गर्नुभएको छ। आज यसरी खुल्लम खुल्ला उहाँको महिमा गर्न पाएका छौँ। परमेश्वरको स्तुति होस्, परमेश्वरको स्तुति होस्। आज यसरी हामी यस ठाउँमा आएर उहाँको मुक्तिको घोषणा गर्न पाएका छौँ। यही नै सबै मानिस जातिको निम्ति यो एउटा सन्देश हो। त्यसलाई हामीले विश्वासद्वारा मात्र हामी प्राप्त गर्न सक्छौँ। पाउल प्रेरितले के भने, मैले उत्तम लडन्त लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु र मैले विश्वासलाई बचाइराखेको छु। आज तपाईँले सायद 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 25 वर्ष, 50 वर्ष, कति वर्ष भयो मलाई थाहा छैन, तर तपाईँले आफ्नो विश्वासको यात्रामा बढ्दै गर्दा कस्तो प्रकारको दौड तपाईँले पुरा गर्नुभएको छ। हरेक वर्ष तपाईँले क्रिसमस मनाउँदै हुनुहुन्छ। यो वर्ष पनि हामी क्रिसमस मनाउँदैछौँ। अनि यो वर्षमा हामीले क्रिसमसको तयारी कस्तो प्रकारले गरिरहेका छौँ, आफ्नो विश्वासलाई कसरी बचाइराखेका छौँ।
किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, अर्थात् मानिस जातिले अदेनको बगैँचामा परमेश्वरसँगको आज्ञा उल्लङ्घन गरेको तोडेको सम्बन्धलाई जोड्नको निम्ति आउनुभयो। दोस्रो कोरिन्थी 5:18 यही नै भनिएको छ, परमेश्वर येशू ख्रीष्टद्वारा आफूसँग मिलाप गराउन उहाँ आउनुभयो र मिलापको सन्देश उहाँमा विश्वास गर्ने सबैलाई दिनुभएको छ। आज यो 2022 को क्रिसमसको सन्देश हामी विश्वासीहरूको निम्ति यही नै हो कि उहाँ हामीलाई मिलाप गराउनु भएको छ र त्यो जिम्मेवारी हामीलाई पनि दिनुभएको छ कि अरूलाई पनि, किनभने यो कुनै व्यक्ति विशेषको होइन, कुनै जाति विशेषको कुनै होइन, कुनै राष्ट्र विशेषको होइन, तर संसारको निम्ति, किनभने उहाँ संसारका सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ यस संसारमा आउनुभयो ताकि सारा जगतका मानिसहरूले उद्धार पाउन सकेका हुन्। कामले होइन, धर्मी आफैले होइन, तर उहाँमाथि विश्वास गरेर, उहाँमाथि विश्वास गरेर। अनि त्यस कारणले गर्दा आज यो 2022 को निम्ति हामी सबैको निम्ति सन्देश यही नै हो। र अर्को कुरा म अन्त गर्न चाहन्छु, किनभने समय धेरै छोटै छ। म यति मात्रै भन्न चाहन्छु कि त्यहाँनिर यशैया अगमवक्ताले त्यहाँनिर के भनेको छ भने उहाँको नाम इमानुएल राखिनेछ। स्वर्गदूतले योसेफलाई पनि यही कुरो नै भनिएको थियो। जब योसेफले मनमा नै कन्याकुमारी जोसँग मग्नी भएको थियो, उहाँ गर्भवती हुँदा थाहा पाउँदा मनमा नै उसले छोड्ने विचार गरेका थिए, तर परमेश्वरको दूतले उहाँलाई भन्नुभयो, होइन, तिमीले यो गलत गर्दैछौ, किनभने उहाँमा गर्भ हुने पवित्र आत्माद्वारा भएको छ र उहाँले मरियमले एउटा पुत्र जन्माउनेछ र उसको नाम इम्मानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीसित, परमेश्वर हामीसित। हालेलुया। आज हामी गर्व ठान्दछौँ कि आज प्रदेश प्रमुखको उपस्थितिमा हामीले क्रिसमस शुभकामना आदान प्रदान हामीले गर्न पाएका छौँ। मलाई उहाँको उपस्थिति गर्व मात्र होइन, तर उहाँको उपस्थितिले हामीलाई यो कुरा पनि सन्देश दिँदै हुनुहुन्छ, म तिमीहरूको साथमा छु, केही आइपर्दा म तिमीहरूको पछाडि छु। हालेलुया। तर त्योभन्दा पनि महान सारा सृष्टिका मालिक जसले भन्नुहुन्छ इमानुएल, म तिमीहरूको साथमा छु। यस धरतीमा प्रभु येशू ख्रीष्ट जब उहाँ मारिनुभयो, गाडिनुभयो, फेरि बौरी उठ्नुभयो, स्वर्गमा बौरी उठ्दै गर्दा उहाँले भन्नुभयो, संसारको अन्तसम्म मेरो उपस्थिति तिमीहरूको साथमा हुनेछ।
हाम्रो आमा विष्णुमाया बस्नेतज्यू वर्ष 91 हामी सम्मान गर्न चाहँदछौँ।
सृष्टिकर्ताको अनमोल प्रेममा सबैजना बाँचुन्। सृष्टिकर्ताको अनमोल प्रेममा सबैजना बाँचुन्।
हाम्रो प्रमुख अतिथिज्यूलाई यो समय हस्तान्तरण गर्न चाहँदछौँ। धन्यवाद।
हिमाल, पहाड, तराई, मधेस सबैको बिचको एकता अटुट हुन सकोस्। हामीले आज बुझ्नुपर्ने विषय यही होला। र मलाई लाग्छ हामी सबै यस विषयमा सचेत छौँ, हामी सबै यस विषयमा जानकार छौँ र हामी सबैले आज सम्झिनुपर्ने कुरा के हो जस्तो लाग्छ भने, मलाई धर्म संस्कृतिको बारेमा कम थाहा छ, तैपनि संसारको जुनसुकै धर्मावलम्बीहरू भए पनि ती धर्मावलम्बीहरूको बीच एउटा कुरामा समानता छ जस्तो मलाई लाग्छ। त्यो समानता के हो भने संसारभरिका मानवहरूको बिचमा शान्ति होस्, सबै सुखी हुन्, सबै समृद्ध हुन् र काहीँ पनि संसारभरि मानव अधिकार हनन नहोस् र संसारभरि मनुष्य मात्र जो छौँ सबैमा सुख होस्, सबैमा शान्ति होस्, सबैमा एकता होस्, सायद यही नै होला। यसको निमित्त आज हामीलाई प्रभुले आशीर्वाद दिनु छ, प्रभुले हामीलाई आशीर्वाद दिन्छन् र संसारभरिका हामीहरूको बिचमा प्रेम होस्, एकता होस्, सुख होस्, शान्ति होस्, यसतर्फ प्रभुको हामीलाई आशीर्वाद हुन सकोस् भन्ने मेरो पनि चाहना छ। आज यही उद्देश्यको निमित्त तपाईहरूले जो यो शुभकामना आदान प्रदानको कार्यक्रम राख्नुभएको छ, यसको निमित्त आज बडादिनको अवसरमा ख्रीष्टमस 2022 को अवसरमा सन् 2023 को पूर्व सन्ध्यामा तपाईहरु सबैलाई फेरि एकपटक मेरो तर्फबाट सुख होस्, शान्ति होस्, समृद्धि होस्, कसैलाई पनि दुःख नहोस् र सबै प्राणी मात्र मानव मात्रको बिचमा एकता कायम होस्, राष्ट्रिय एकता बलियो होस्, देश बलियो होस्, देशको एकता बलियो होस्।
यतिखेर हामी सानो मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। हाम्रो मायाको चिनोको लागि यस कार्यक्रमका संयोजक पास्टर राजकुमार नाचिरिङ राईज्यूलाई यसरी यो समय दिन चाहँदछौँ। 93 वर्ष हजुर प्रेम लामाज्यू, उहाँलाई सबैले ताली बजाएर हजुर एकदमै उत्साह गरौँ हाम्रो बुवाको लागि। यतिखेर हामी एउटा सङ्गीत झुन्डालाई एउटा दिएर चाहिँ कार्यक्रम, त्यसपछि हामी अगाडि कार्यक्रमलाई अगाडि बढाउन चाहँदछौँ। सङ्गीत झुन्डा यतिखेर चाहिँ
अर्धनिशामा सन्देश दिन भनी आयो हामी तिम्रै द्वारमा। अर्धनिशामा सन्देश दिन भनी आयो हामी तिम्रै द्वारमा। दुर्दशा यो सबदेखि संसारको पापको भारले मानव थिचेको। दुर्दशा यो सबदेखि संसारको पापको भारले मानव थिचेको। जिन्दगीको हाल सुधार्न भनी, जिन्दगीको हाल सुधार्न भनी, ईश्वर पुत्र जगमा आए सबको नमानी।
विशिष्ट अतिथि अथवा अन्तर्धार्मिक महासङ्घ सञ्जाल नेपालका केन्द्रीय अध्यक्ष श्री राम भक्त कुरुङबाङ लिम्बुज्यूलाई यो समय दिन चाहँदछौँ। ठुलो तालीका साथ उहाँलाई पनि हामी स्वागत गर्दछौँ। यतिखेर
सबै धर्मावलम्बीहरूको बीचमा हार्दिकता कायम गर्दै, सहिष्णुता र सद्भाव कायम गर्दै यसलाई प्रवर्धन गर्ने कुरामा नेपाल सरकारले अर्थात् स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनै तहका सरकारले आफ्नो कार्यक्रमको वार्षिक नीति कार्यक्रममा यो कार्यक्रमलाई राखेर हामीलाई हौसला दिनुपर्दछ र यो कार्यक्रमलाई चाहिँ एउटा सम्पन्न गर्न, सार्थक बनाउनको लागि राज्यले हामीसँग साझेदारी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। सँगसँगै यसलाई चाहिँ राज्य स्तरबाट संस्थागत गर्नको लागि कम्तीमा पनि राष्ट्रिय सहमतिको आधारमा यो हाम्रो आवश्यकता, यो मुलुकको आवश्यकता भएकोले सङ्घीय सरकारले आवश्यक कानुनको तर्जुमा गरेर अन्य संवैधानिक आयोगहरू जस्तै अन्तर्धार्मिक शान्ति आयोगको पनि संवैधानिक व्यवस्था गर्नुपर्दछ भन्ने कुरा यो अहिले म जोरदार मागको रूपमा राख्न चाहेको होइन। यो हाम्रो आवश्यकता भएकोले राष्ट्रिय स्तरमा बहस र छलफलको प्रारम्भ गर्नुपर्दछ र अन्तत यो राज्यले संवैधानिक आयोगको रूपमा, संवैधानिक अङ्गको रूपमा कानुनी प्रक्रिया पुरा गरेर अन्तर्धार्मिक शान्ति आयोग गठन गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। सँगसँगै मैले भन्ने कुराहरू थुप्रै हुँदाहुँदै पनि समय पनि हामीसँग कम भएको हुँदाखेरि तपाईँहरूले अन्तर्धार्मिक शान्ति महासङ्घ नेपाललाई शुभकामना आदान प्रदान कार्यक्रममा निमन्त्रणा गर्नुभयो, हाम्रा शुभकामनाका शब्दहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूले धैर्यताका साथ सुनि पनि दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै फेरि पनि शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
बेरसेबा मण्डलीबाट एउटा नृत्य जो परमेश्वरलाई महिमा गर्दै यहाँले प्ले गरिदिन सक्नुहुनेछ। धन्यवाद।
त्यो सानो डोरैमा अन्धारो रातैमा जन्मेका मुक्तिदाता।
सङ्गीतको धुनमा हामी पनि ताली पनि बजाउँ न। यही हो क्रिसमसको महोत्सव अथवा कार्यक्रम।
ज्योतिषीहरूले त्यो तारा हेर्दा थाहा पाए आफ्नै राजा। त्यो तारा पछ्याउँदै पुगे गाउँमा, पाए आफ्नै राजा। ज्योतिषीहरूले त्यो तारा हेर्दा थाहा पाए आफ्नै राजा। त्यो तारा पछ्याउँदै पुगे गाउँमा, पाए आफ्नै राजा। सुन र मोरा भेटी चढाए, घुँडा टेकी येशूलाई दण्डवत चढाए।
दमकका कार्यवाहक प्रमुख हाम्रा भीम पौडेलज्यूलाई हामी यतिखेर यो समय दिन चाहँदछौँ। धन्यवाद।
तपाईँ हामी पहिला भावनात्मक रूपमा चाहिँ सफा हुनुपर्छ, एकले अर्कालाई सम्मान गर्ने सिक्नुपर्छ, एकले एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्ने परम्परा बसाल्नुपर्छ। केही चाहिँ डिबेट भयो भने त्यो धर्मले डिबेट गराएको होइन, त्यो व्यक्तिको चाहिँ आफ्नो चरित्रले डिबेट गरेको हो। त्यसले गर्दाखेरि यो चरित्रलाई चाहिँ सुधार गर्ने कोसिस गर्नुपर्छ। सुधारियो भने मात्रै त्यो चाहिँ सबै कुराहरू चाहिँ हुनसक्छ। त्यसले गर्दा यो चाहिँ यो धर्ममा लाग्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, जुनसुकै आस्थामा भएको भए पनि यसले एउटा कानुनी रूप जस्तो चाहिँ लिन्छ जस्तो मलाई लाग्छ। यसले के हो भने अनुशासन भन्ने कुराहरू सिकाउँछ। अनुशासित भयो भने मात्रै केही कुराहरू हुनसक्छ। त्यसले गर्दा तपाईँ हामीले सबै अनुशासित भएर आफ्नो आफ्नो धर्म जे भए पनि पहिला देश गरौँ, त्यसपछि धर्म लिउँ, एकले अर्काको धर्मलाई टिका टिप्पणी नगरौँ, एकले अर्को धर्मलाई सम्मान गरौँ। सम्मान गर्ने सिक्यो भने मात्रै अर्कोले अर्कालाई सम्मान गर्न सक्छ। यही सम्मान गर्ने परम्परालाई अगाडि बढाउँ। अन्त्यमा पुनः फेरि म आज यो चाहिँ नि शुभकामना आदान प्रदान कार्यक्रममा मलाई चाहिँ नि व्यक्तिगत रूपमा यहाँ मलाई बोलाएर मलाई सिङ्गो वडाको मात्रै नभएर नगरपालिकाको कार्यवाहक प्रमुखको हैसियतले यहाँ बोलाएर केही कुरा राख्ने सुअवसर दिनुभएकोमा यो आयोजक कमिटीलाई म भुरिभुरि धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण चाहिँ नि आज यहाँ यो सफलतापूर्वक सम्पन्न गर्नका लागि आउनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, नगरपालिका तर्फबाट चाहिँ नि हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। अन्त्यमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
सानो ढुँडैमा अँध्यारो रातैमा जन्मेका मुक्तिदाता, मुक्तिदाता।
झिल्ली मिल्ली झिल्ली मिल्ली तारा चम्कियो, येशूको जन्मदिनमा हर्ष मनायो। झिल्ली मिल्ली झिल्ली मिल्ली तारा चम्कियो, येशूको जन्मदिनमा हर्ष मनायो। येशूको जन्मदिनमा हर्ष मनायो। येशूको जन्मदिनमा हर्ष मनायो। सारङ्गी वीणा बजाउँदै खुसीले आनन्द मनाउँदै, हो हो सारङ्गी वीणा बजाउँदै खुसीले आनन्द मनाउँदै, मानवको रूपले जन्मनुभयो, पाप क्षमा गर्न बलि हुनुभयो। झिल्ली मिल्ली झिल्ली मिल्ली तारा चम्कियो, येशूको जन्मदिनमा हर्ष मनायो।
हामी एउटा नृत्य लिन गइरहेका छौँ अथवा नृत्य हेर्न गइरहेका छौँ। बिसिएफ बेलडाङ्गी 2 का हाम्रा सम्पूर्ण भाइ बहिनीलाई यतिखेर यो समय दिन चाहँदछौँ।
विश्वास गर्ने सबै सबैलाई।
हो मुक्ति पूर्वेलीलाई, मुक्ति पश्चिमीलाई, येशूमाथि विश्वास गर्ने सबै सबैलाई।
सारा जाति नै बाँचुन्, सबैजना नै बाँचुन्। सारा जाति नै बाँचुन्, सबैजना नै बाँचुन्।
सृष्टिकर्ताको अनमोल प्रेममा सबैजना बाँचुन्।
यतिखेर हामी फेरि पनि अर्को नृत्यतर्फ।
पीडा छ भने गइहाल्छ छिनमा, खै कसलाई बताउँ आशैलाई सुनिदेऊ। मनमा तिमीले जीवनभर गुनिदेऊ, येशूको वचनलाई सधैँ सम्हालिदेऊ। बन्धनबाट बाहिर निस्कियो साइला, दुःख पीडा सबै भुलिदेऊ। हो बन्धनबाट बाहिर निस्कियो साइला, दुःख पीडा सबै भुलिदेऊ। रमाउनु पर्छ दिल खोलेर, सुनाउनु पर्छ येशू नाउँ लिएर।
जाडोको महिनामा चिसेनी रातैमा रमाइलो गरौँ, हर्ष मनाऊ येशूको जन्ममा। रमाइलो गरौँ, हर्ष मनाऊ येशूको जन्ममा। जाडोको महिनामा चिसेनी रातैमा।
खोइ त ताली बजेन त हो, झन्डा हलाउँदै।
ला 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 ला।
हर्ष उमङ्ग छर्दै जाऊ, आनन्द शान्ति फैलाउँदै जाऊ।
हर्ष उमङ्ग छर्दै जाऊ, आनन्द शान्ति फैलाउँदै जाऊ। स्वर्गलाई छोडी ल्याएको आशिष जाति जातिमा सुनाउँदै जाऊ।
यतिखेर हाम्रो भाइहरू बीसीएफ बेलडाङ्गीबाट
येशू जन्मे आजको दिन, येशू जन्मे आजको दिन, तिमी र म सबैलाई बचाउन। चौतारीमा बर होइन पिपलो, चौतारीमा बर होइन पिपलो, यसको छेउमा जीवनै शीतलो, यसको छेउमा जीवनै शीतलो। बारी वनको त्यो न्याउली चरी, बारी वनको त्यो न्याउली चरी, गर्नुहुन्न जीवनमा मलबली, गर्नुहुन्न जीवनमा मलबली।
जागृति मण्डली नृत्य रहेछ, डान्स रहेछ, उहाँहरूलाई यो समय दिन चाहँदछौँ।
बडा दिन आयो हर्षले छायो मिली जुली नाचन। सिरिरी बतासैले मिठो गीत गायो, सिरिरी बतासैले मिठो गीत गायो, येशू प्रभु जन्मिएको सुसन्देश ल्यायो, हजुर सुसन्देश ल्यायो।
बाइक अलिक पछाडि अब तपाईँको जागृति मण्डली सकियो होइन, त्यसपछि अब आउँदै हुनुहुन्छ नानीहरू, उहाँलाई पनि ताली बजाएर हामी स्वागत गर्नेछौँ।
आकाशैमा ताराको झिलमिल धरती हेऱ्यो, क्रिसमसको झिलमिल बैरी भए। आज नै दिल मिला, आज नै दिल मिला। आकाशैमा ताराको झिलमिल धरती हेऱ्यो, क्रिसमसको झिलमिल बैरी भए। आज नै दिल मिला, आज नै दिल मिला।
फर्केर आयो क्रिसमस आज, रमाइलो सासमा गाउँदै गीत आउन मिली नाचौँ न हामी यो बडा दिनमा। उफ्री उफ्री घुमी घुमी मादलको तालमा हामी नाचौँ आज क्रिसको जन्मदिनमा।
पापी दिनको थिएन सहारा, स्वर्गदूतले ल्यायो नि खबर बडा दिनमा। खुसीको लहरा, खुसीको लहरा।
हुँदा कहिले केही कामकाज हुँदैनथे, न कुटो न खोदालो जुवा तास मात्रै भन्दथे। आमा बाबुले केही भन्यो भने मुख मुखै लाग्दथे रिसले, अनि चौतारीमा गई साथीभाइलाई भन्दथे, ट्वाक्कै लाउनु पर्ने गरी टेन्सन दिन्छ यार। यो हो कथा मान बहादुरको, यो कथा होइन हो जीवनको व्यथा। मिस्टर मान बहादुरको साथीभाइ सबले भन्थे हिरो, तर अरूले चाहिँ जिरो। नाच्न भने आउन थियो, तर भन्थे आँगन टेढो। एक दिन भाले चोरी खाएको देख्यो धनेको आमैले गाउँमा, अनि सबलाई भेला गराई उफ्रँदै भनेथे, यो बारे यो गाउँमा हुन्जेल यो गाउँको आश छैन। यो हो कथा मान बहादुरको।
हामी पास्टर आमोसज्यू यो समय उहाँको लागि पनि ताली बजाएर हामी स्वागत गरौँ उहाँलाई।
सुन न सुन दाजु, सुन न सुन भाइ, सुन न सुन बहिनी, सुन न सुन दिदी, येशू राजा जन्मे हो बेथलेहेमको गाउँमा, येशू राजा जन्मे बेथलेहेमको गाउँमा। ल सबैजना ल। के छ यहाँ जीवनको आज हो या भोलि हो।
दानियलज्यूलाई यो समय तपाईँहरूले छोटो छोटो समय लिइदिनु होला।
जय जय येशू गीत गाउँदै आयो रमाउँदै, येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो दमक सहरमा। सबैले येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो दमक सहरमा। यो र हाँसले गोरे खालले चिन्नु पर्छ येशूलाई तिमी हामी सबले, हो कि होइन? हो नकले र हाँसले गोरे कालले चिन्नु पर्छ येशूलाई तिमी हामी सबले।
नृत्यतर्फ जाँदैछौँ। ज्योति मण्डली दमक,
गुराँस फुलेको सबैको दैलोमा बत्ती बलेको, हामी हिँड्यौँ क्यार लगाउन, यसो जन्मिएको सबलाई सुनाउन।
आशिष प्रेसबिटेरियन चर्च कल्याण टोलका हाम्रा भाइ बहिनीहरूलाई पनि हामी धन्यवाद दिन चाहँदछौँ। अब यतिखेर हामी काइरोस मण्डलीलाई यो समय दिन चाहँदछौँ।
देखा परे स्वर्गदूत उज्यालो चम्काउँदै, हो देखा परे स्वर्गदूत उज्यालो चम्काउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, लै बरी लै लै बरी लै, बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरीलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरीलाई।
हाम्रो नृत्यको लागि न्यू होराइजन फेलोसिप दमक 7बाट न्यू होराइजन,
जीवन दुई दिनको घाम छाया, मरेर लानु के छ यहाँ? के खोज्दैछौ, के खोज्दैछौ स्वार्थी संसारमा? टुटेको हृदय लिएर धर्म र कर्म गरेर पाउने छैनौ, पाउने छैनौ मुक्ति जीवनमा। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउने छौ उहाँलाई विश्वास गर न। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउने छौ उहाँलाई विश्वास गर न।
न्यू लाइफ गोस्पल मण्डली दमक 7लाई यो समय दिन चाहन्छौँ। उहाँहरूलाई पनि ताली बजाएर हामी स्वागत भएको छौँ। उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ यतिखेर।
बेथलेहेम गाउँमा आज ज्योति उदायो, त्यो ज्योतिले संसारलाई उज्यालो बनायो। राजा जन्मिए गोठैमा, बचाउन सारा संसारलाई। राजा जन्मिए गोठैमा, बचाउन सारा संसारलाई। गाइदेऊ, नाचिदेऊ, एकसाथ हाँसिदेऊ, येशूमा जीवन छ, सबलाई बाँडिदेऊ।
हामी शान्ति ब्याप्टिस्ट मण्डलीलाई यो समय दिन चाहँदछौँ। त्यसपछि रे अफ होप चर्च, तपाईँहरू तयार रहिदिनुहोस्।
दाउदको सहरमा हेरोदको समयमा, सुखमा होइन प्रभु जन्मिए दुखैमा, सुखमा होइन प्रभु जन्मिए दुखैमा, मानव रूपैमा गाईको गोठैमा, मानव रूपैमा गाईको गोठैमा जन्मनु भयो येशू
फेरि पनि रे अफ होप चर्चलाई यो समय दिन चाहन्छौँ नृत्यको लागि।
प्रेमको जन्म भो बेथलेहेममा, तारा चम्कियो है आकाशैमा। अरे प्रेमको जन्म भो बेथलेहेममा, तारा चम्कियो है आकाशैमा। हर्ष मनाउने कारण मिल्यो, नाच्नलाई यो गीत बन्यो। हो हर्ष मनाउने कारण मिल्यो, नाच्नलाई यो गीत बन्यो। लैबरीलाई बडा दिनको गीत, लैबरीलाई अनन्तको प्रेम।
समाधान मण्डली बहिनीलाई पनि हामी ताली बजाएर स्वागत गर्न चाहँदछौँ, सानो बहिनीलाई।
यो मनभरि जताततै खुसियाली रङ्ग भर्यो, खुसियाली रङ्ग भर्यो। येशूको नाउँमा डुबेर नि लैलै, येशूको नाउँमा डुबेर नि लैलै, नाच गाउन मन लाग्यो, नाच गाउन मन लाग्यो। छम छम नाचिदिन्छु कम्बर हल्लै हल्लै येशूको यो गीतैमा। छम छम नाचिदिन्छु कम्बर हल्लै हल्लै येशूको यो गीतैमा। हा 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 हा। स्वर्ग जाने बाटो खुलाउने, पत्थरमा पनि फुल फुलाउने, फुल फुलाउने। सबका मालिक प्रभुकै शरण पर्छु म। मन वचन कर्मले भक्ति गर्छु म। यही एउटा सत्कर्म हो, यही एउटा सत्मार्ग हो, जसबाट
मुक्त हुन्छु म।
मुक्त हुन्छु म, मुक्त हुन्छु म।
अब कार्यक्रम समापन गर्नमा मद्दत गर्नुभयो। यहाँदेखि छुटेर जान्छौँ हामी। बाँकीको हाम्रो सबै जीवन दिनहरूमा पनि तपाईँको सुरक्षा र आशीर्वाद रहेको होस्, यही बिन्ती नि प्रार्थना गर्दै आशीर्वाद माग्दछौँ मुक्तिदाता परमेश्वर पितामा पवित्र आत्माको सहायताले ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।